चर्को घाम लागिरहेको छ, त्यही भएर म राम्रोसँग आँखा खोल्न सकिरहेको पनि छैन, तर पनि भिडियो बनाउन जाँदैछु। यो चाहिँ सबैजनाको रिक्वेस्टमा भिडियो बनाउन जाँदैछु। होम टुरको भिडियो लिएर आएकी छु तपाईँहरूको माझमा। यदि तपाईँहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानल लाइक, सेयर, कमेन्ट अनि सब्सक्राइब गरेर माया गरिदिनु होला भन्न चाहन्छु। र मेरो घर चाहिँ उलेसी गाउँपालिका वडा नम्बर 1 झापाटारमा पर्छ र यो चाहिँ तनहुँ हाइड्रो पावर जाने बाटो हो र तनहुँ हाइड्रो पावर जाने बाटोमै मेरो घर छ। सो हाम्रो घर त्यति राम्रो त छैन, तर पनि सानो चट्ट परेको एउटा फ्यामिली बस्ने एउटा घर चाहिँ छ। सो let's move on. अहिले चाहिँ दिउँसोको 12 बजेको छ, 12 होइन 1 बजिसकेको छ। अनि खानासाना सबैजना खानासाना खाएर म चाहिँ भिडियो बनाउन लागेको। यो चाहिँ हाम्रो घर हो र यो घरको इन्जिनियर चाहिँ मेरो मम्मी हो। अनि हामीले चाहिँ मम्मीलाई सब मम्मीलाई जे जस्तो बनाउन इच्छा छ त्यस्तो बनाउन दिएको के अब हाम्रो त पालो छ नि त लाइफ, अझै अब मम्मीको इच्छा सबै। सो यो चाहिँ हाम्रो गार्डन भयो, त्यति राम्रो छैन। मलाई फुलहरू मनपर्छ, तर हाम्रो घरमा कुखुरा भएको भएर चाहिँ त्यति धेरै के भन्छ अरे फुल हुनै दिन्न के। अनि यो पनि बल्ल बल्ल भएको। सो हाम्रो घर चाहिँ अन्डरग्राउन्ड पनि छ एक फ्ल्याट। म चाहिँ अन्डरग्राउन्डबाट जान्छु यता अगाडिबाट भन्दा पनि। ओहो हरियो छ त हो। सो यो चाहिँ साइडबाट देखेको हाम्रो घर हो। ओरेन्ज कलर, कलर पनि मम्मीको चोइसको। सो यहाँ चाहिँ कन्स्ट्रक्सन भइरहेको छ। यहाँ चाहिँ हामीले ढलान गर्ने भनेर थोरै त्यो अरू बेलामा हिलो आउँछ, स्कुटर पार्क तल राख्छौँ हामीले, अनि हिलो आउँछ भनेर यहाँ यस्तो बालु गिटी हालेको थियो, यो बनाउनु छ। र म चाहिँ लाग्दैछु अन्डरग्राउन्डतिर जाऊँ, अब अन्डरग्राउन्डतिर जाउँ। यहाँ चाहिँ हाम्रो जाँड पाक्दैछ, छ्यामाले जाँड पकाउँदै रहेछ। र यहाँ चाहिँ हाम्रो पछाडि भागको, हाम्रो घरको पछाडि भाग, हाम्रो घरको पछाडिबाट यस्तो देख्छ। उता चाहिँ जान्न म घाममा कपडा सुकाइरहेको छ माथि। यही हो हाम्रो घर। र हाम्रो घर हामीले चाहिँ यहाँ चाहिँ दिनदिनै जे दिनमा चाहिँ 2-3 बार रक्सी चाहिँ पारेकै हुन्छ। रक्सी अहिले चाहिँ बिहान रक्सी उतारेर अहिले जाँड बसालेर राखेको छ। यहाँ जाँड भइहाल्यो। अनि यहाँ चाहिँ बल्ल यहाँ चाहिँ भाँडा माझ्ने ठाउँ, अब पानी पर्ने सिजन भयो, त्यही भएर एकदमै हिलो हुन्छ भनेर भाँडा माझ्ने ठाउँ बनाएको तल बस्ने भाइ दिदीहरूको लागि। सो हाम्रो घरमा चाहिँ कुखुरा पनि छ हाम्रो घरमा। यो चाहिँ हाम्रो कुखुराको खोर। हाम्रो घरमा यति धेरै कुखुराहरू छ, अझै कता कता घुम्न गयो है। अनि यहाँ बच्चा छ, सानो बच्चाहरू छ, सानो चाहिँ मान्छे आयो कि डराउँछ। इलाङ्गोस् न ngoni न मै काम यली के रे ल जहाँ छेमा जाँड बनाउँदैछ। यो त हाम्रो कुखुरा खेल्दै, हाम्रो चाहिँ 45-50वटा थियो कुखुरा। अस्ति नै पूजाको बेलामा चाहिँ सबैजनाले लगाएको भएर चाहिँ अनि अहिले चाहिँ धेरै छैन। सो let's go भित्र। हाम्रो घर चाहिँ यहाँ चाहिँ अन्डरग्राउन्ड हो, मैले अघि भनिसकेँ अन्डरग्राउन्डबाट जाने भनेर। यहाँ चाहिँ अन्डरग्राउन्डमा मान्छे यहाँ बसिरहेको छ नभन्दै हो। हाम्रो चाहिँ यहाँ मम्मीले रक्सी जाँड पार्छ, सो त्यही भएर एकदमै मेसी छ यहाँको चाहिँ। मम्मीले जाँड रक्सी पार्नको लागि सबै कुँडा काप्चाहरू त्यहीँ छ। अनि ओहो यता भाइहरू बसिरहेको रहेछ। ओइ यिनीहरू चाहिँ गेम खेल्न आएको है यहाँ, के गेम हो अनुमान लाउनु। अनि उता साइडमा चाहिँ भाडामा बस्छ। हाम्रो अन्डरग्राउन्ड यही हो। सो अहिले चाहिँ यहाँ माथिको हाम्रो त्यो ग्राउन्ड फ्लोर भयो, अन्डरग्राउन्ड फ्लोर। यो माथिको फ्लोर चाहिँ हाम्रो 3टा रुम छ, 1 2 3, यो तिनटै रुम भाडामा छ। अनि यहाँबाट फेरि अगाडि निस्किन्छ। म अघि हामी निस्केको थियौँ, मैले ऊ त्यहाँ बसेर भिडियो बनाएको। अनि घरिघरि चाहिँ त्यहीँ बसेर टिकटक गराउने हो, एकदमै राम्रो आउँछ त्यताको सिन। यहाँ फुल छ, यहाँ जुत्तै जुत्ता छ। यो जुत्तै जुत्तै के को भन्ने लाग्ला। ओए रमेश, यो जुत्तै जुत्ता चाहिँ हाम्रो घर यहाँ तल चाहिँ सबैजना सिनो हाइड्रोमा जब होल्डरहरू सबैजना उनीहरूको जुत्ता हो। भित्र रुमभित्र राख्दा फोहोर हुन्छ, त्यही भएर अगाडि राख्छ। सो यो चाहिँ पानी छान्ने भाँडो हो। सो let's go, अब चाहिँ हामी माथि बस्ने फ्ल्याटमा। र त्यही त हो, किसानीको घरमा डोको अभियसली भइहाल्छ। सो यहाँ चाहिँ म के अरे पानी मिनरल वाटर छ। सो यहाँ आइपुग्यौँ हामी बस्ने फ्ल्याट, हाम्रो रुम यो हो। यो चाहिँ मेरो भाउजूले बनाउनु भएको है, उता चापाघाटको भाउजूले मलाई गिफ्ट दिनुभएको। Thank you so much भाउजू।
सो यो चाहिँ हाम्रो सिटिङ रुम, टिभी छ यहाँ छ। कसरी देखा, ओहो पर्दा त खोल्नु पर्ला होला। सिटिङ रुम हो यो हाम्रो। र यहाँदेखि म ढोका खोल्छु होइन, ढोका खोल्दा राम्रो आउला होला। र यहाँ चाहिँ मैले मेरो लिभिङ, हाम्रो यो लिभिङ रुममा चाहिँ मैले आफ्नो मेमोरीहरू सजाएर राखेको छु। भोलि म मेरो माइती घर छोडेर गए पनि मेरो भदै भदैनीले होइन, उनीहरूले हेर्दा पनि वाउ, मेरो आफ्नो फुपूप्रति प्राउड फिल होस् भनेर मैले चाहिँ यसरी सजाएर राखेकी छु। र घडीको त्यहाँ माथि बिग्रेको छ, त्यसमा चाहिँ नजानु होला। यो चाहिँ हामी नेपाल मगर विद्यार्थी सङ्घ जिल्ला कार्य समिति तनहुँको हाम्रो कौरा समूह हो। 2076 माघको 1 गते लिएको फोटो यो। यहाँ चाहिँ हाम्रो सबै चिन्नुभयो होला मलाई, सृजना मोटी, सविता, सुजन दाई, अनिल बाबु, बुद्ध समित सबैजना यहाँ छ होइन। सबैजनालाई एकदम धेरै मिस गरिरहेको छु। अनि यताको चाहिँ मेरो कलेजको, म चाहिँ कलेज मैले प्रतिभा हायर सेकेन्डरी स्कुल पोखराबाट गरेको। म चाहिँ 2071 ब्याच हो र म चाहिँ साइन्सको स्टुडेन्ट हो है, म साइन्सको स्टुडेन्ट हो। सो हाम्रो क्लासको यति छ मेम्बर, सबैजनालाई धेरै सम्झेको छु। र यो चाहिँ मैले कल्याणकारी मिलिजुली र पसाले लङ्गाली मगर आमा समूह दोस्रो खुल्ला तिज प्रतियोगिता 2075 म्याग्दे 3 तनहुँबाट भएको जजमा बसेको स्वरूप प्रमाणपत्र पाएको थिएँ। र म एकदमै धेरै खुसी लाग्छ मलाई चाहिँ, म्याग्दे गाउँपालिकाले एकदमै सम्झिरहेको हुन्छ। र यो चाहिँ हाम्रो तनहुँ टिकटक ग्रुप दमौलीबाट हामी प्रथम हुन सफल भएको थियो एसआइडी कभर भिडियो प्रतियोगितामा। त्यसको चेक भइहाल्यो रु 55,555 रुपियाँ। र यहाँ चाहिँ धेरै छ टोकन अफ लभहरू, जस्तै कि यो आदिकवि भानुभक्त क्याम्पसमा जज बस्दाकोदेखि लिएर यो कहाँको रिसिङ सांस्कृतिक महोत्सवको, अनि यो बाह्र युवा क्लब, यो एकदमै धेरै जामुनेदेखि लिएर सबै ठाउँबाट एकदमै धेरै यहाँ बिस गरेदेखि लिएर हरेक ठाउँबाट प्राप्त दिनुभएको यो मायाको चिन्हहरू मैले हरेक प्रोग्राममा जाँदा कमाएर ल्याएको सम्पत्ति, सबैजनाको माया यही हो। र यो चाहिँ मेरो बर्थडेको गिफ्ट। र यता पनि छ, यहाँ पनि छ। यो पनि मैले प्रायः जस्तो म्याग्दे गाउँपालिकाको प्रोग्रामहरूमा जाँदा लिएर आएको। अनि थर्फुको शिवशक्ति युवा क्लब, नेपाल मगर सांस्कृतिक सङ्घबाट पनि मलाई सम्मान गरेको थियो, त्यति बेलाको सम्मानपत्र भइहाल्यो। र त्यही हो, जिन्दगीमा अरू धेरै कुरा कमाउन त नसकौँला, पैसा कमाउन नसकौँला, तर मैले कमाएको सम्पत्ति भने यही हो, देखिराख्नु भएको छ। र यता पनि छ, यो 38औँ मगर दिवसको बेलामा हो। यो हामी छिम्केश्वरी जाने बेलाको फोटो हो। यो चाहिँ मेरो दिदीको बिहाको फोटो हो। यो चाहिँ हाम्रो एकदमै हाम्रो प्यारी रोह राणा, हाम्रो छोरी, we just missing you. तिमी जहाँ भए पनि होइन, तिम्रो आत्माले शान्ति पाओस्। र छ्यामादेखि लिएर बाजे बोजू सबैजनाले तिमीलाई एकदमै धेरै माया गर्छ र एकदमै धेरै मिस गरिरहेका छौँ। So we love you. र त्यही हो, यो चाहिँ हाम्रो सिटिङ रुम भइहाल्यो के अरे। सो त्यसको यतापट्टि चाहिँ मेरो भाउजूको रुम छ। This is our भाउजूको रुम हो। यो चाहिँ मेरो भाउजूको रुम, यस्तो छ भाउजूको रुम। बत्ती बाल्नु पऱ्यो, बत्ती बाल्छु। यो भाउजूको रुम हो। दाइ भाउजू, भाउजू र म, दाइ भाउजू, दाइ भाउजू, या this is me. र यता पनि भाउजू हुनुहुन्छ, दाइ र भाउजू। यता त टोइलेट भइहाल्यो, बाथरुम, टोइलेट बाथरुम दाइ र भाउजूको रुमको अफ गरिहालेँ है। सो त्यसको ट्याक्क अपोजिटमा, त्यसको ट्याक्क साइडमा चाहिँ मम्मी बाबाको रुम छ। यहाँ छ मम्मी बाबाको रुम। यो हो मेरो मम्मी बाबाको रुम। यो मेरो मम्मी बाबाको रुम हो। यो रुम चाहिँ एकदमै शीतल, सबैभन्दा एकदमै शीतल रुम हो। र झ्याल खोल्छु म। यो दराज चाहिँ म 5 इयर्सको हुँदा किनेको होइन, उहिलेको दराज हो यो चाहिँ, when I was 5 years old. र यो माथिको चाहिँ यो ऊँटको गुन्द्री भन्छ कि, मम्मीले चाहिँ गुन्द्री चोखो राख्नुपर्छ भनेर, अनि माथि राख्यो भने चाहिँ मैले चलाइदिन्छु। सो त्यही भएर मम्मीले आफ्नै कोठामा यसरी दराजमा थन्काएर राख्नुहुन्छ।
त्यही हो, यो दराज चाहिँ लगभग भयो होला, म 5 वर्ष भनेपछि त यो 18 वर्ष त भयो होला यो दराज किनेको। त्यही हो। सो त्यही हो, हाम्रो घर सानो छ, त्यति ठुलो छैन, सानो छ तैपनि। अनि यता टोइलेट छ, यो टोइलेट भइहाल्यो, यहाँ चाहिँ टोइलेट छ। र यो चाहिँ हाम्रो घरबाट देखिने दृश्य हो, पछाडिबाट देखिने दृश्य एकदमै राम्रो। वा, यस्तो मकै हरियाली भयो, नेपालको मन हरियो धन भने चाहिँ हेर्न त हरियाली मकै। यो सबै यो चाहिँ हामीले लगाएको मकै हो, हाम्रो मामा माइजूहरूको सबैजनाको। यहाँ तल यस्तो छ। अब त्यही त हो, जाडो परेपछि अलिकति फोहोर त भइहाल्छ। कुकुर त्यहाँ झन् एकदम धेरै त कुखुरा पालेपछि त फोहोर हुन्छ कि, फेरि हामीले फेरि कुखुरा छोड्छौँ कि, त्यही भएर हो कस्तो राम्रो देखेको। अब चाहिँ let's go, माथि जाऊँ, माथि जाऊँ, माथि जाऊँ। अनि मैले भनेको थिएँ, हाम्रो चाहिँ हरेक यो सबै घरको डिजाइनदेखि लिएर हरेक कुरा मम्मीको चोइसमा हो कि। हामीले मम्मीलाई केही कुराको नाइ नै भनेन कि, मम्मीलाई जस्तो बनाउन मन लागेको छ हामीले त्यस्तै बनाउनु मम्मी भनेको कि, किनभने मम्मीको चोइस हो नि त। यत्रो वर्ष हाम्रो पढाइ सबै कुराहरूलाई त्यागेर अनि सब कुराहरू साइडमा राखेर हाम्रो लागि गर्नुभएको थियो। सो तपाईँलाई जे इच्छा छ त्यो तरिकाले गर्नु भनेको सबै होमको डिजाइन चाहिँ। सो यो हाम्रो किचन, हामी चाहिँ एकदमै ह्याप्पी फ्यामिली, त्यति धेरै छैन। यो हाम्रो फ्रिज भइहाल्यो, अनि त्यहाँ बसेर खाना खाने। यो हाम्रो किचन हो। त्यति हामीलाई चाहिँ अलिकति खुल्ला खुल्ला ठाउँ मनपर्छ क्या, सो त्यही भएर यो हो हाम्रो किचन। यता चाहिँ अब त्यही अलिअलि सामानहरू राख्ने। अनि यो चाहिँ मेरो उता मैले मेरो रुममा राखेको थिएँ यो, तर अलिकति उस भएर यसलाई यहाँ सारेको छौँ। यो चाहिँ हाम्रो यो पनि यो दराज पनि टिभी दराज पनि लगभग भयो होला थुप्रै वर्ष, 13, 14, 15 वर्ष भयो होला यो यहाँ। सो मैले यसलाई यहाँ राखिदिएको छु। अब चाहिँ खासमा चाहिँ यो चाहिँ मेरो रुम हो अहिले होइन, तर हाम्रो प्लानमा चाहिँ यो रुम चाहिँ हामीले सिटिङ रुम बनाएको थियो कि, यो लिभिङ रुम टिभी रुम बनाएको थियौँ। तर यो माथिको फ्ल्याट चाहिँ एकदमै धेरै गर्मी हुन्छ कि, यति धेरै गर्मी हुन्छ कि यहाँ बस्नै सक्दैन कि। सो त्यही भएर हामीले चाहिँ तल बनाउने। यो रुममा त खासै अब म बाहेक त अरू बस्दैन नि त। सो मलाई चिसो अलिकति धेरै लाग्छ, सो त्यही भएर म गर्मी खप्न सक्छु। त्यही भएर चाहिँ बाबा मम्मीले रोके। घरको सबैभन्दा ठुलो रुम यो हो, पर्दा खोल्न पऱ्यो। अनि घरकै सबैभन्दा ठुलो रुम यो हो के अरे। अनि त्यही भएर चाहिँ अनि म कान्छी छोरी भएर पनि बाबा मम्मीले चाहिँ यो रुम तिमी लिग भन्नुभयो। खास त मेरो रुम तल थियो, तर यहाँ चाहिँ गर्मी भएर सक्दै सक्दैन कि बस्न। यो चाहिँ मेरो रुम हो र मेरो रुमको best part, this is my best part. यो एकदमै बेस्ट लाग्छ मलाई, किनभने यो मेरो सायद मैले कमाएको पहिलो कमाइ जस्तै भनौँ न, त्योले चाहिँ मैले यो किनेको हो। त्यही भएर पनि एकदमै माया लाग्छ। र यहाँ चाहिँ मैले मेरो मगर ड्रेसको कलेक्सनहरू राखेको छु। मसँग लगभग 30-35वटा चोलाहरू छ। यदि तपाईँहरूलाई त्यो मगर ड्रेसको कलेक्सन हेर्न मन छ भने कमेन्टमा भन्नु, म भ्लग गराउनेछु। अब यो रिङ लाइट भइहाल्यो सुजन दाइले दिनुभएको। र यो चाहिँ मेरो रुम हो। रुम टुर भ्लग म बनाउँछु यदि तपाईँहरूले रिक्वेस्ट गर्नुभयो भने चाहिँ। सो यति नै हो मेरो घरको घर, यति नै हो। मैले त पसिनै पसिना, यति गर्मी छ होइन दमौली अहिले एकदमै गर्मी छ, मलाई त पसिनै पसिना भएछ तपाईँहरूलाई घर देखाउँदा। सो हाम्रो घर त्यही हो, त्यति राम्रो त छैन, तैपनि अब तपाईँहरूको रिक्वेस्टमा मैले चाहिँ भिडियो बनाइदिएको छु। सो के कस्तो लाग्छ कमेन्ट गरिदिनु होला। र लास्ट पार्ट हाम्रो घरको चाहिँ अगाडि छ, ओके म तपाईँहरूलाई देखाउँछु। ढोकाबाट खुलेपछि यो हो हाम्रो घरको के भन्छ यसलाई, बालकुट होइन के भन्छ अब छत। अब यहाँ चाहिँ खुर्सानीको बुटै बुट छ, किनभने हामी एकदम खुर्सानी लभर हो। सो त्यही भएर हाम्रो घरमा चाहिँ प्रायः खुर्सानीको बुटै बुट बुटै बुट छ। हामी घरिघरि यहाँ बसेर नि टिकटक गराउँछौँ। र छतमा चाहिँ मलाई जान यस्तो झ्याउ लाग्छ, तर पनि जान्छु, यति चर्को घाम लागेको छ। र लास्ट फाइनल पार्ट यो चाहिँ हाम्रो छत हो। यहाँ हाम्रो मन्दिर पनि छ, कुलपूजा, हामी यहाँ कुलपूजा के अरे कुलपूजा त होइन, जे होस् हाम्रो कुललाई पानी दिने साइडमा। अनि यहाँ हाम्रो मन्दिर, अनि यो हो हाम्रो छत। त्यति राम्रो व्यवस्था त छैन, तर पनि मम्मीको डिजाइनको घर हो। सो पक्कै पनि मन पर्यो होला तपाईँहरूलाई। म चाहिँ अब तल जान्छु, यति गर्मी छ।
नक्कली फुल हो तर। सो यति नै थियो मेरो होम टुरको भ्लग। मैले चाहिँ बनाउँछु भन्ने सोचेको थिएन, सबैजनाले बनाइरहेको थियो तर मैले बनाउँछु भनेर सोचेको थिएन। तर पनि बहिनीहरूले चाहिँ एकदमै धेरै के अरे टिकटकमा पनि रिक्वेस्ट गरेको, प्लस युट्युबको कमेन्टहरूमा पनि होम टुर भ्लग गराउनु न दिदी भन्यो। सो त्यही भएर बहिनीहरूको कुरालाई नाइ भन्न सकिनँ। सो त्यही भएर अब हाम्रो सानो घरको होम टुर भ्लग गराएको छु र राखेको छु। के कस्तो लाग्छ प्रतिक्रिया भने कमेन्टमा राखिदिनु होला र एकदमै धेरै माया गरिदिनु भएको छ। म चाहिँ स्या स्या भएँ किनभने यता दौडिर यता दौडिर मलाई एकदमै धेरै हतार छ के के, किनभने अब बिहान पनि मामाहरूको होटल बन्द भएको भएर अनि सबैजनालाई अन्डरग्राउन्डमा खाना बनाउनु पर्छ कि, लगभग 10 जना जति हुन्छ खाना खानेहरू। अनि बिहान उठेपछि अब घर सफा गरेँ, अनि त्यसपछि 12 बज्छ उनीहरूलाई खाना दिँदा, 1 बज्छ भाँडासाँडा गर्दा, अनि अलिकति हुन्छ। अब एकछिन एकछिन म रेस्ट गर्छु, त्यो रेस्ट टाइममा चाहिँ भ्लग गराएको हो, यही सुट गरेको। अब फेरि म अब 1 घन्टा जति रेस्ट गरेपछि फेरि 5 बजेपछि फेरि खाना बनाउनु पर्छ। त्यही हो, मेरो लकडाउन चाहिँ यसरी बितिरहेको छ। तपाईँहरूको लकडाउन कसरी बितिरहेको छ र यो समयमा चाहिँ आफ्नो ज्यानको सुरक्षा गरेर हिँड्नु होला। Stay home, stay safe and keep smiling र keep supporting, keep loving me भन्न चाहन्छु। And thank you so much, यति धेरै साथ दिनुभएको छ, माया गरिदिनु भएको छ, एकदमै धेरै खुसी छु र यो खुसीलाई सधैँभरि यत्तिकै कायम गर्नेछु र कहिले पनि मात्तिने छैन भन्दै बाई बाई।